सम्पूर्ण वंशको रक्षा गर्नलाई सर्वाण संक्रान्तिको महत्त्व अत्यन्तै। आजबाट उत्तरबाट देवताहरू दक्षिण दिशामा गएर आफ्नो वंश पितृको रक्षा गर्नलाई र धर्मको रक्षा गर्नलाई सबै प्राणीको उद्धारका निमित्त यो सर्वाण संक्रान्तिको अत्यन्तै महत्त्वपूर्ण छ। यो एउटा ठुलो गल्ती पनि भनिहाल्छ। शक्ति भएको मनुष्यको अहङ्कारलाई हटाएर मनुष्यलाई प्राणीको कल्याण गर्नलाई यो संक्रान्तिको अत्यन्तै महत्त्व छ। यो सर्वाण।
माथि गोरखा दरबारमा छौँ आज। आज गोरखा दरबारमा छौँ। आज लुतो फाल्ने दिन है। लुतो भनेको आफ्नो शरीरमा भएको नकारात्मक चिजहरू सबै फाल्ने, नकारात्मक चिजहरू सबै ब्याड नेगेटिभ इनर्जी सबै फाल्ने गोर्खा दरबारमा यो विशेष विशेष कार्यक्रम हुँदो रहेछ यहाँ।
एउटै हजुरलाई पनि भगवान्ले भनेको सबै बराबरी एउटै
अनि त्यही कार्यक्रम।
अहिले बल्ल बाजा बजाउन छोडेपछि गर्न पर्ने रहेछ। ल उ त्यहाँ भट्टराईजीले भन्नुहोस्, आजको दिनको सठिक तरिकाले गोर्खा दरबारले यो किन मनाउन चाह्यो, के को प्रचलन भयो, विभिन्न धार्मिक सांस्कृतिक क्रियाकलापहरू मनाए जस्तै, विभिन्न पर्वहरू मनाए जस्तै आज हामी यो श्रावण सङ्क्रान्तिको महिमा र यसको पर्वको बारेमा कसरी प्रभाव परेका छ, गोर्खा दरबारमा आएका मूल पुरोहित भाषा प्रकाश भट्टराईज्यूबाट आजको सन्दर्भमा केही कुराहरू राख्न जाँदै हुनुहुन्छ र उहाँकै मुखारबिन्दबाट आजको दिनको बारेमा केही कुराहरू सुनौँ।
अनि आजदेखि
हस्, सम्पूर्णलाई नमस्कार। यो विशेष त साउने सङ्क्रान्तिको रूपमा जुन परिचित छ, त्यो आज हामी परम्परादेखि नै गोर्खा दरबारको परिसरमा कण्डाहार नामक एउटा राक्षसको चाहिँ जुन साउने सङ्क्रान्तिको दिन साँझमा कण्डाहार राक्षसको प्रतीकको रूपमा जुन हामी गाउँघरमा पनि लुत्तो फाल्ने पर्वको रूपमा यसलाई लिन्छौँ। र यस्तो दरबारमा चाहिँ विगतदेखि नै जुन परम्परा थियो त्यही परम्परालाई चाहिँ कण्डाहार पूजाको रूपमा गर्दै लुत्तो फाल्ने परम्परा गोर्खा दरबारमा पनि साबिक लामो समयदेखि रहेको त्यो परम्परा आजको दिनसम्म आइपुगेको छ। यो जीवन्त पूजाहरू यथावत रूपमा परिचालन गरेका छौँ र आज पनि हामी त्यही कण्डाहार पूजाको सम्पन्न गर्ने क्रममा सरिक भइरहेका छौँ।
यसमा सामान्यतया कुरिलो सिकुलो के के भनिन्छ नि, के के सामग्रीहरू चाहिने हो, कस्ता सामग्रीहरू चाहिन्छ?
अब यसमा चाहिँ दाल सिक्राको चाहिँ अगुल्टोमा फालिन्छ। त्यसपछि पातीका सिक्राहरू, कुरिलो, सागपाती, कुखुर डाइना लगायतका विभिन्न वनस्पतिहरू, मकैका ढोकाहरू, विभिन्न फलफुलहरू पनि यसमा चाहिँ सामेल गरिन्छ। जो हाम्रो पृथ्वीमा उत्पन्न भएका चाहिँ फलफुल लगायत सबै राखेको चाहिँ यसमा विशेष पूजाहरू गर्ने परम्परा छ।
धन्यवाद।
हजुर, के हो यो पनि?
नेपाली पहिचान, नेपाली संस्कारमा।
कहाँ गयो मनोज? यसो एक दुई ठाउँबाट हावा पास हुने ठाउँ खोजिदिनु पऱ्यो त्यो दाउरालाई। अलि दुई चारवटा निकालेर गरौँ त धुवाँ कम हुन्छ।
खाना खाइबेस क्या? ल है, अब हाम्रो गाउँपालिकाको लुतो सुतो पनि यही उसमा उपलक्ष्यमा लुतो फाल्ने कार्यक्रम छ।
सबै
हेरे तेरा नकारात्मक सोच, हाम्रा पालिकाका नकारात्मक सोचहरू जति सबै यहीँबाट भागुनी। ल यार, लुतो फाल्ने कार्यक्रम राष्ट्रभरिकै।
राष्ट्रभरिको यो अग्निले जसरी समिता भस्म गरे, यो पनि त्यसरी भस्म।
ल यहाँ चाहिँ ज्योतिषविद चाहिँ यहाँबाट के भन्दै हुनुहुन्छ, तँलाई आशीर्वाद दिँदै हुनुहुन्छ है यहाँ।
दाइ
ए हजुर, ल अब चाहिँ
दाइ अझ दुई चारवटा तान्नु त अनि कम हुन्छ।
नाथको चाहिँ यहाँको सइच्छा जस्तो इच्छा छ पूर्ण होस्। आज चाहिँ अब यो के भन्नुभएको छ भने अब यो नयाँ भन्नुपर्छ अहिले आएर।
ल
साउने सङ्क्रान्ति एकदम पर्व ठुलो पर्व, साउने सङ्क्रान्ति र वैशाखे सङ्क्रान्ति भनेको यी अत्यन्तै महत्त्वपूर्ण दुईटा।
त्यो पर्व सुरुमा झसै भयो नि।